हेलो हेलो दर्शकबिन, नमस्कार नमस्कार। म नरसिंह सापकोटा। आज हामी प्युठानको भिङ्ग्रीदेखि स्वर्गद्वारी नगर 9 जुडापाटातिर जाँदै गरेको बाटोमा एउटा एकदम राम्रो बाछो गोरु होइन, गोरुलाई लालाबाला होइन, गाई गोरुको बाछो यसरी लावारिस छोडिएको थियो। 3 दिनदेखि मैले वाच गरिरहेको थिएँ। कसको हो यो चाहिँ स्थानीय सरकारले तुरुन्तै अब यो गोरुलाई राख्ने व्यवस्था गरिदिनु होला भन्ने आशा छ। मान्छे बिचरा यति स्वार्थी हुँदो रहेछन्। हेरौँ, हामी नजिक जाँदैछौँ गोरुको। गोरु चाहिँ एकदम राम्रो छ। यो पहाडतिर एरिया, हाम्रो यतातिर त पहाडतिर जोत्ने काम गर्छौँ होइन, गोरुलाई एकदम खेतीबारी जोत्ने काम गरिन्छ। ओहो हो, यो गोरुको चाहिँ खुट्टो भाँचिएको जस्तो देखियो। ओ देब्रे खुट्टो भाँचिएको जस्तो देखियो। यति राम्रो जुरो बोकेको गोरु दाम्लो लाएर छोडिदिएको छ। यो कुन चाहिँ अब अपराधी चाहिँ होला भनौँ, यसरी खेत खोक लगाएको गोरु चाहिँ होला भन्छु म। यो कति राम्रो उठेर हिँड्छ। कसैलाई यो कसैले छोडेको छ भने तुरुन्तै लगिहाल्नुहोस्। 3-4 दिन भयो मैले यो गोरुलाई वाच गरिरहेको छु। चाहिँ यो गोरु यसरी छोड्नु हुँदैन, लालाबाला हो। अब घाँस बिचरा घाँस पानीको केही थाहा छैन, गोरुलाई बिचरा यसरी छोड्नु हुँदैन। एकैछिन हामी ढिला नगरिकन हामीहरू यो स्वर्गद्वारी नगरपालिका 4 गुठीबाङका तेजेन्द्रजीसँग चाहिँ हामी छोटो कुराकानी गर्छौँ र उहाँले के कस्तो प्रतिक्रिया दिनुहुन्छ उहाँसँग एकैछिन कुराकानी गर्छौँ र तत्कालीन सबै मिली यो गोरुको उद्धार गर्नुहुन्छ भन्ने आशा छ।
नमस्कार के हजुर, मैले अलिक गाह्रो पऱ्यो चिन्नलाई।
ए, म नरसिंह सापकोटा जुडापाटाबाट।
ए हजुर, भन्नुहोस्।
यहाँ यो हाम्रो ठ्याक्कै यहाँ के भन्छ उहाँ हाम्रो 4 नम्बर वार्ड कार्यालयदेखि भित्रको उसमा तपाईँको यहाँ एउटा गोरु रहेछ होइन?
हजुर हजुर।
यो कसले छोडे रहेछ? दाम्लो सहित छोडे रहेछ।
यो हजुर, मलाई थाहा भएन, म त्यता गएको पनि छैन।
यत्तिकै यति वाडा तपाईँको 4 नम्बर वाडाको यति
त्यो अलिअलि सुन्नमा मलाई पनि आएको छ, अब म त्यता गएको पनि छैन, मैले देखेको पनि छैन हजुर, के भयो र हजुर?
यहाँ बाटोमा छोडे रहेछन्, कसको गोरु हो त? 3 दिन भएको मैले यो गोरु हेर्न लगाएको यति।
हजुर हजुर।
त्यो कसको रहेछ र कसको लाला बाला भनेर सोधेँ हजुरलाई।
कसको भन्दा पनि यो चाहिँ अलिअलि सुन्नमा आएको चाहिँ रोल्पातिर लैजाने अरे, त्यहाँबाट किनेर ल्याएको, यहाँ चाहिँ हिँड्न नसकेर छोडेछ अरे भने सुनेको छु हजुर। आफ्नो दोकान चाहिँ छोड्न सकेको छैन, म त्यहाँ गएको छैन। अब यो नगरपालिका यो वडा कार्यालय यिनीहरूले हेर्ने हो, तर यस्ता यस्ता कुरा त हजुर म त अब घर बस्ने मान्छे, के थाहा हजुर।
ल धन्यवाद हजुर, धन्यवाद ल।
हस्।
हस् त धन्यवाद। यसै भन्दै हामी यो भिडियोबाट बिदा हुन जान्छौँ र यस्तै यस्तै नयाँ भिडियोहरू लिएर अब त उपस्थित भइरहन्छौँ, नयाँ नयाँ समाचारहरू लिएर। तब तकलाई हामीलाई बिदा दिनु। हस् त धन्यवाद। र क्यामेराम्यान हुनुहुन्छ जीवन सापकोटा। हामी सबैलाई बिदा दिनुहोस् भन्दै हामी अहिले बिदा हुन्छौँ। हस् त धन्यवाद।